यो यसमा भएको अनुसन्धानले यो भाइरसहरू जति चाँडो उत्परिवर्तन हुन्छ कमजोर हुँदै जान्छ भन्ने कुराहरू आएको थियो। यो बलियो पनि बिचमा हुन सक्ने अवस्था रहन्छ। भाइरसहरू त्यही यो उत्परिवर्तन सँगसँगै बलियो फरक लक्षणहरू सहित लिएर आउँदो रहेछ।
होइन, त्यो बारेमा त अब लक्षण कति फरक हुन्छ भन्ने कुरा चाहिँ त्यो देखिया छैन। अब यही कुराहरू पहिला डेल्टा भेरिएन्ट पनि गर्थ्यो। मैले त जहाँसम्म लाग्छ जति पनि बिरामीहरू हेरेँ उनीहरूमा सास फेर्न अप्ठ्यारो हुने हो, ज्वरो आउने हो, खोकी लाग्ने, मुख्य यही समस्या लिएर आउने गर्थ्यो। त्यो कारणले अर्को कुरा चाहिँ यो एकदम बलियो हुने नहुने होइन कि हाम्रो शरीरलाई यसले झुक्क्याउन सक्ने क्षमता विकास गर्ने, त्यो भनेको चाहिँ उत्परिवर्तन भएपछि हाम्रो शरीरमा त्योभन्दा अघिल्लो भेरिएन्टले जुन सङ्क्रमण गरेपछि त्यसको विरुद्ध बनेको जुन एउटा रोग प्रतिरोधात्मक क्षमता हो, त्यो रोग प्रतिरोधात्मक क्षमताले चाहिँ पहिचान गर्न नसक्ने भएको हुनाले त्यसले चाहिँ सहजै हामीलाई चाहिँ समस्या नआउँछ भन्ने हो। त्यो कारणले गर्दाखेरि चाहिँ अब अहिले जुन एउटा हाम्रो शरीरलाई जुन छल्न सक्ने, हाम्रो शरीरमा भएको जुन रोग प्रतिरोधात्मक क्षमतालाई छल्न सक्ने भनेको त्यसलाई नै आधार मानेर यो हामीलाई चाहिँ समस्या ल्याउन सक्ने भनेर भनिएको कारण चाहिँ त्यो हो।
अब बस्नको लागि त यसबाट जस्तो जुन जुन देशमा यो फैलिसकेको छ तत्त देशबाट आएका मान्छेहरूलाई अब विमानस्थलमा क्वारेन्टिनमा राख्ने भनेर सरकारले भनिसकेको होला। अब आम मानिसले पनि जो व्यवहार अलिकता सामान्यतर्फ उन्मुख भएको थियो पहिला जस्तै, त्यसमा अब अझ फेरि चाहिँ सतर्क हुने अवस्था चाहिँ आइलागेको हो भन्न चाहिँ मिल्यो।
मैले त्यही सङ्केत गरेँ। खास गरी चाहिँ पछिल्लो जुन सभा सम्मेलन तपाईँ हामी सबैले देखिरहेको छ त्यो हेर्दाखेरि चाहिँ कतै हामीले जुन जनस्वास्थ्यको मापदण्डहरू छ त्यो चटक्कै बिर्सिन खोजेको त होइन भन्ने प्रश्न जोडेर आएको छ। जसलाई चाहिँ अब हामीले हाम्रो तर्फबाट हामी एउटा स्वास्थ्यकर्मी भएको नाताले हाम्रो दृष्टिकोण हाम्रो यो तर्फबाट हेर्दाखेरि चाहिँ अहिले पनि दैनिक 100भन्दा बढीको सङ्ख्यामा सङ्क्रमितको नयाँ नयाँ सङ्क्रमितहरू देखिने क्रम जारी रहेको हुनाले जोखिम पूर्ण रूपमा अथवा जिरोमा पुगेको छ भनेर हामीले भनेका थिएनौँ। त्यसमा पनि सङ्क्रमण पहिला नभएका र त्यसमा पनि खोप नलागेकाहरू अरू थप जोखिममा हुन्थ्यो नि, अहिले पनि छ। अब अस्पतालमा एकदमै शून्य जिरो भन्ने छैन, अहिले पनि आउने क्रम जारी छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले अब यो जुन जनस्वास्थ्यको मापदण्डहरू छ त्यसलाई हामीले अलिकति कतै यो राष्ट्रिय तथ्याङ्क र विभिन्न अस्पतालको तथ्याङ्कले हेर्दाखेरि कमी भएको देखिए तापनि यो बाहिर हेर्दाखेरि चाहिँ एकदमै होइन यो छैन रहेछ क्या सकियो कि भन्ने त्यो खालको भानहरू त्यो तथ्याङ्क।
यो ओमिक्रोन भेरिएन्टले सङ्क्रमण गर्यो भने पहिला कोरोना लागेर निको भएका जसमा एन्टिबडी तयार भइसकेको हुन्छ उहाँहरूलाई पनि यसले असर गर्न सक्ने र खोपको प्रभाव अथवा खोप लगाएकोलाई पनि यसले असर गर्छ कि भन्ने जो चिन्ताहरू आएका छन्, ती चिन्ताहरू कतिको चाहिँ सिरियसली चाहिँ लिएको छ भन्ने थाहा छ यहाँलाई?
अब पक्कै पनि अब विश्व स्वास्थ्य सङ्गठनले जनाएअनुसार चाहिँ पुनः सङ्क्रमण गर्न सक्छ है भन्ने खालको एउटा प्रारम्भिक नतिजाहरू देखेको भनेर भनिएको चाहिँ छ। मलाई जहाँसम्म चाहिँ पुनः सङ्क्रमण त डेल्टा भेरिएन्टले पनि खुब गरेको छ, किन भन्दाखेरि धेरै मान्छेहरूलाई चाहिँ पुनः सङ्क्रमण भयो, खास गरी चाहिँ खोप लगाइसकेपछि पनि देखेको, जसलाई हामीले ब्रेक थ्रु केस भन्ने गर्छौँ। त्यो मलाई जहाँसम्म लाग्छ म चिन्ताको विषय लिँदिनँ। त्यसमा चाहिँ अब जटिल अवस्था र मृत्यु हुने सम्भावना धेरै कम हुन्छ भन्ने हो। तर जुन एउटा खोपले कामै गर्दैन कि भन्ने जुन छ त्यो चाहिँ होइन जस्तो लाग्छ। किन भन्दाखेरि डेल्टा भेरिएन्टमा पनि यस्तै कुराहरू भएका थिए। तर म आफू अस्पतालमा खटिँदै गर्दा त्यहाँ हेर्दै गर्दाखेरि चाहिँ बरु भ्याक्सिन लगाएको मान्छेहरू चाहिँ त्यहाँ जटिल अवस्था लिएर आएको चाहिँ मैले पाएन। त्यो कारणले गर्दाखेरि चाहिँ हो अब त्यसको प्रभावकारितामा केही खस्किन सक्छ, त्यो आफ्नो ठाउँमा छँदैछ, तर पूर्ण रूपमा पटक्कै कामै गर्दैन भन्ने खालको त्यो खालको चाहिँ नहुनु पर्ने हो भन्ने छ। तर फेरि पनि मैले भने हामी यो बारेमा पूर्ण रूपमा जानकारी दिन चाहिँ अहिले असमर्थ किन छौँ भन्दाखेरि यो बारेमा भन्नु, यो बारेमा यो जुन नतिजाहरू अथवा अनुसन्धानहरू आउन चाहिँ बाँकी नै छ।
दक्षिण अफ्रिकामै गरिएका अनुसन्धानबाट यसको सङ्क्रमणको गति त तीव्र छ भनेर चाहिँ भनिएको हो।
अब हामीले त्यो सँगसँगै अर्को पनि हेर्नुपर्छ, त्यहाँ खोप कति प्रतिशतले लगायो भन्नेसँग जोडेर हेर्नुपर्ने हुन्छ। त्यहाँ त अत्यधिक कम मात्राले मात्र खोप लगाएको छ, त्यसले गर्दाखेरि त अब कुनै पनि नौलो नयाँ भेरिएन्ट देख्यो भने त फैलिनु चाहिँ सायद स्वाभाविक लाग्छ हो। खोप लगाएको ठाउँमा पनि फैलिला, तर त्यो चाहिँ पुनः सङ्क्रमण भन्छ, जुन ब्रेक थ्रु केस भन्छ हामीले, पूर्ण डोज लगाइसकेका मान्छेमा सङ्क्रमण गर्न सक्ने, त्यो त यसै पनि नेपाल अरू विभिन्न देशहरूमा देखिरहेकै हो।
नेपालको अब खोप दिएको जनसङ्ख्याको प्रतिशत, त्यसपछि बाँकी रहेको प्रतिशतको आधारमा हाम्रो स्थिति अहिलेलाई चाहिँ अब कस्तो हो भन्न मिल्छ?
हामी अहिले पनि पूर्ण रूपमा सुरक्षित छौँ भनेर भन्न सक्दैनौँ, किन भन्दाखेरि अहिले पनि हाम्रो यो लक्षित जनसङ्ख्याको अब 50% पनि अझ पुगेको छैन। त्यो कारणले गर्दाखेरि अझ ठुलो सङ्ख्यामा चाहिँ मान्छेहरू अहिले पनि खोप लगाउनको लागि या त कुरिराख्नुपर्छ या लगाउन पाएको छैन भनौँ। तर राम्रो कुरा के हो भन्दाखेरि खोपहरू आउने क्रम जारी छ, त्यसलाई चाहिँ अब लगाउनु पर्छ भनेर कसरी चाहिँ उहाँहरूलाई अलिकति यो बारेमा बुझाउने भन्ने कुराहरूमा अलिकति कमी हो कि भन्ने मलाई लाग्छ। यसको फाइदा बेफाइदा सबै कुराहरू हामीले बुझाउनु पर्दछ। यदि केही गरी हामीले यो कुराहरू सम्झाउन सक्यो भने सायद खोप लगाउनेको प्रतिशत पनि बढ्छ होला भन्ने मेरो अनुमान छ। यदि हामीले चाहिँ धेरैभन्दा धेरै खोप लगाउन सक्यो भने सायद मलाई जहाँसम्म लाग्छ हामीमा अब होला नयाँ नयाँ होला, मैले पहिला पनि भन्ने गरेको थिएँ यसको उतार चढाव हुनसक्छ, सङ्क्रमण गर्न सक्ला, तर खोप नलागेको भन्दा खोप लगाए भने चाहिँ जुन अस्पतालमा जुन एउटा चाप हामीले देखाएको थियो दोस्रो लहरमा।
नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल। आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ आरडीजी र छोटोजीले। नागरिक सवालमा आज ओमिक्रोन नयाँ भेरिएन्ट कोभिडको दक्षिण अफ्रिकामा पत्ता लागेको छ र यो अन्य देशहरूमा, अन्य महादेशहरूमा पनि फैलिसकेका खबरहरू प्राप्त भएका छन्। यो सँगै नयाँ खतरा ओमिक्रोन भेरिएन्टले निम्त्याउन सक्ने चिन्ताहरू गरिएका छन् र नेपालमा नयाँ भेरिएन्टको, दक्षिण अफ्रिकी भेरिएन्टको प्रवेश नहोस् भन्नको लागि के कस्ता उपायहरू गर्न वाञ्छनीय हुन्छ भनेर म डाक्टर शेरबहादुर पुन, विशेषज्ञ डाक्टर हुनुहुन्छ, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु काठमाडौँका, उहाँसँग 15 मिनट कुराकानी गर्नेछु। त्यसपछि मदन बमसँग कुराकानी गर्नेछु। नेपाली काङ्ग्रेसको निर्वाचनताका उहाँ निर्वाचन अधिकृत भएर खटिनु भएको थियो, उहाँको अनुभव छोटोमा कुराकानी गर्नेछु। त्यसपछि 8 बजेपछि भने नेपाली काङ्ग्रेस प्रदेश सभाका सभापतिका उम्मेद्वार गोबिन्दबहादुर शाहसँग कुराकानी गर्नेछौँ। सर्वप्रथम ओमिक्रोन भेरिएन्टबारे कुराकानी गर्नको लागि हामीसँग जोडिनु भएको छ डाक्टर शेरबहादुर पुन। डाक्टर साहब, यहाँलाई स्वागत छ नागरिक सवालमा। नमस्कार।
नमस्कार, धन्यवाद।
डाक्टर साहब, यो दक्षिण अफ्रिकी भेरिएन्ट झन खतरनाक, निकै चाँडै उत्परिवर्तन हुने, अहिलेसम्मका भेरिएन्टभन्दा यो अलि खतरनाक र यसमा अब खोपको पनि प्रभाव पर्छ पर्दैन भन्ने कुराहरू एउटा चिन्ता र चासोहरू व्यक्त भएका छन्। ओमिक्रोन भेरिएन्टको अहिलेको स्थिति, यसको परिवर्तनका विषयमा भएका अनुसन्धान अध्ययनहरूको निष्कर्ष चाहिँ अहिलेसम्म के पत्ता लागेको छ, यसबाट बस्ने उपायका बारेमा पनि अहिलेसम्म के कति रिसर्च भएको छ, यहाँलाई जानकारी भएसम्म बताइदिन अनुरोध गरेँ।
यो पक्कै पनि अलिकति विश्वव्यापी चासो र चिन्ताको विषय बनेको छ। खास गरी अहिले विभिन्न देशहरूले चाहिँ हवाई यातायातहरूमा चाहिँ अलिक कडाइ गरेको देखिन्छ। मलाई जहाँसम्म लाग्छ नेपालले पनि सायद केही दिनमा त्यस्तो खालको योजनाहरू अगाडि सार्छ होला भन्ने आशा गर्दछु। यो जुन ओमिक्रोन भनेर नाम दिएको भेरिएन्टको बारेमा धेरै कुराहरू थाहा छैन। थाहा छ त सिर्फ यो अत्यधिक मात्रामा म्युटेसन भएको, त्यो भनेको चाहिँ अघि तपाईँले भने जस्तै उत्परिवर्तन भएको हो र त्यो कारणले गर्दाखेरि यसको जुन हरकत छ त्यसमा केही परिवर्तन आउँछ कि अथवा त्यो आउँछ भनेको अझ यो अघिल्लो भेरिएन्टहरूभन्दा खराब भएर आउने हो कि अथवा ठुलो समुदायलाई चाहिँ यसले बिरामी बनाएर अस्पताल भर्ना गराउने अथवा मृत्यु नै गराउने हो कि भन्ने कुरा हो। अझ यसलाई सरल भाषामा भन्नुपर्दा यो कति आक्रामक छ, यो कति घातक छ र यसले चाहिँ खोपको जुन प्रभावकारितालाई कसरी ह्रास ल्याउन सक्दछ, क्षमता विकास गरेको छ कि छैन भन्ने कुरा चाहिँ अझ पनि स्पष्ट छैन। र ती जुन प्रश्न मैले गरेँ ती प्रश्नहरू नै अहिलेको लागि चाहिँ मुख्य सवाल हो। र यसमा चाहिँ कुनै पनि भेरिएन्टहरू बनोस् या जे गरोस् त्यसको लागि बस्ने उपायहरू भनेको चाहिँ कुनै फरक हुँदैन। त्यो हामीले विगतमा गर्दै आएका थियौँ र अलिकति बिचमा हामीले बिर्सन खोजेको कि जस्तो देखिन्छ र त्यसलाई फेरि हामीले चाहिँ फेरि सम्झाउनु पर्यो भन्ने हाम्रो आग्रह पनि हो।
यो यसमा भएको अनुसन्धानले यो भाइरसहरू जति चाँडो उत्परिवर्तन हुन्छ कमजोर हुँदै जान्छ भन्ने कुराहरू आएको थियो। यो बलियो पनि बिचमा हुन सक्ने अवस्था रहन्छ। भाइरसहरू त्यही यो उत्परिवर्तन सँगसँगै बलियो फरक लक्षणहरू सहित लिएर आउँदो रहेछ।
होइन, त्यो बारेमा त अब लक्षण कति फरक हुन्छ भन्ने कुरा चाहिँ त्यो देखिया छैन। अब यही कुराहरू पहिला डेल्टा भेरिएन्ट पनि गर्थ्यो। मैले त जहाँसम्म लाग्छ जति पनि बिरामीहरू हेरेँ उनीहरूमा सास फेर्न अप्ठ्यारो हुने हो, ज्वरो आउने हो, खोकी लाग्ने हो, मुख्य यही समस्या लिएर आउने गर्थ्यो। त्यो कारणले अर्को कुरा चाहिँ यो एकदम बलियो हुने नहुने होइन कि हाम्रो शरीरलाई यसले झुक्क्याउन सक्ने क्षमता विकास गर्ने हो। त्यो भनेको चाहिँ उत्परिवर्तन भएपछि हाम्रो शरीरमा त्योभन्दा अघिल्लो भेरिएन्टले जुन सङ्क्रमण गरेपछि त्यसको विरुद्ध बनेको जुन एउटा रोग प्रतिरोधात्मक क्षमता हो, त्यो रोग प्रतिरोधात्मक क्षमताले चाहिँ पहिचान गर्न नसक्ने भएको हुनाले त्यसले चाहिँ सहजै हामीलाई चाहिँ समस्या नआउँछ भन्ने हो। त्यो कारणले गर्दाखेरि चाहिँ अब अहिले जुन एउटा हाम्रो शरीरलाई जुन छल्न सक्ने, हाम्रो शरीरमा भएको जुन रोग प्रतिरोधात्मक क्षमतालाई छल्न सक्ने भनेको त्यसलाई नै आधार मानेर यो हामीलाई चाहिँ समस्या ल्याउन सक्ने भनेर भनिएको कारण चाहिँ त्यो हो।
अब बस्नको लागि त यसबाट जस्तो जुन जुन देशमा यो फैलिसकेको छ तत्त देशबाट आएका मान्छेहरूलाई अब विमानस्थलमा क्वारेन्टिनमा राख्ने भनेर सरकारले भनिसकेको होला। अब आम मानिसले पनि जो व्यवहार अलिकता सामान्यतर्फ उन्मुख भएको थियो पहिला जस्तै, त्यसमा अब अझ फेरि चाहिँ सतर्क हुने अवस्था चाहिँ आइलागेको हो भन्न चाहिँ मिल्यो।
मैले त्यही सङ्केत गरेँ। खास गरी चाहिँ पछिल्लो जुन सभा सम्मेलन तपाईँ हामी सबैले देखिरहेको छ त्यो हेर्दाखेरि चाहिँ कतै हामीले जुन जनस्वास्थ्यको मापदण्डहरू छ त्यो चटक्कै बिर्सिन खोजेको त होइन भन्ने प्रश्न जोडेर आएको छ। जसलाई चाहिँ अब हामीले हाम्रो तर्फबाट हामी एउटा स्वास्थ्यकर्मी भएको नाताले हाम्रो दृष्टिकोण हाम्रो यो तर्फबाट हेर्दाखेरि चाहिँ अहिले पनि दैनिक 100भन्दा बढीको सङ्ख्यामा सङ्क्रमितको नयाँ नयाँ सङ्क्रमितहरू देखिने क्रम जारी रहेको हुनाले जोखिम पूर्ण रूपमा अथवा जिरोमा पुगेको छ भनेर हामीले भनेका थिएनौँ। त्यसमा पनि सङ्क्रमण पहिला नभएका र त्यसमा पनि खोप नलागेकाहरू अरू थप जोखिममा हुन्थ्यो नि, अहिले पनि छ। अब अस्पतालमा एकदमै शून्य जिरो भन्ने छैन, अहिले पनि आउने क्रम जारी छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले अब यो जुन जनस्वास्थ्यको मापदण्डहरू छ त्यसलाई हामीले अलिकति कतै यो राष्ट्रिय तथ्याङ्क र विभिन्न अस्पतालको तथ्याङ्कले हेर्दाखेरि कमी भएको देखिए तापनि यो बाहिर हेर्दाखेरि चाहिँ एकदमै होइन यो छैन रहेछ क्या सकियो कि भन्ने त्यो खालको भानहरू त्यो तथ्याङ्कहरूले देखाइरहेको हुनाले सायद हुनसक्छ मान्छेहरूमा अलिक बढी रिल्याक्स भएको चाहिँ देखिन्छ। म यो भन्न चाहेन कि घर घरमा लुक्नुपर्ने, तर्सिनु पर्ने, डराउनु पर्ने, त्यो भन्न चाहिँ मैले खोजेन। तर हामीले सतर्कता त अप्नाउनु पऱ्यो नि। त्यो त हामीले पहिलेदेखि नै यो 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 चिज गऱ्यो भने हामी सुरक्षित रहन सक्छौँ भनेर जुन हामीले पहिला पनि भन्दै आएको थियो, त्यसमा कुनै नौलो नयाँ अहिले थपिएको त होइन। त्यसमा हामीले खालि पहिला जसरी हामी कोसिस गर्थ्यौँ बस्ने उपाय अप्नाउनको लागि, त्यो चाहिँ हामीले निरन्तरता दिउँ कि दिन पायो भने चाहिँ राम्रो हुन्छ कि भन्ने चाहिँ हो।
यो ओमिक्रोन भेरिएन्टले सङ्क्रमण गर्यो भने पहिला कोरोना लागेर निको भएका जसमा एन्टिबडी तयार भइसकेको हुन्छ उहाँहरूलाई पनि यसले असर गर्न सक्ने र खोपको प्रभाव अथवा खोप लगाएकोलाई पनि यसले असर गर्छ कि भन्ने जो चिन्ताहरू आएका छन्, ती चिन्ताहरू कतिको चाहिँ सिरियसली चाहिँ लिएको छ भन्ने थाहा छ यहाँलाई?
अब पक्कै पनि अब विश्व स्वास्थ्य सङ्गठनले जनाएअनुसार चाहिँ पुनः सङ्क्रमण गर्न सक्छ है भन्ने खालको एउटा प्रारम्भिक नतिजाहरू देखेको भनेर भनिएको चाहिँ छ। मलाई जहाँसम्म चाहिँ पुनः सङ्क्रमण त डेल्टा भेरिएन्टले पनि थुप्रै गरेको छ। किन भन्दाखेरि धेरै मान्छेहरूलाई चाहिँ पुनः सङ्क्रमण भयो, खास गरी चाहिँ खोप लगाइसकेपछि पनि देखेको, जसलाई हामीले ब्रेक थ्रु केस भन्ने गर्छौँ। त्यो मलाई जहाँसम्म लाग्छ म चिन्ताको विषय लिँदिनँ। त्यसमा चाहिँ अब जटिल अवस्था र मृत्यु हुने सम्भावना धेरै कम हुन्छ भन्ने हो। तर जुन एउटा खोपले कामै गर्दैन कि भन्ने जुन छ त्यो चाहिँ होइन जस्तो लाग्छ। किन भन्दाखेरि डेल्टा भेरिएन्टमा पनि यस्तै कुराहरू भएका थिए। तर म आफू अस्पतालमा खटिँदै गर्दा त्यहाँ हेर्दै गर्दाखेरि चाहिँ बरु भ्याक्सिन लगाएको मान्छेहरू चाहिँ त्यहाँ जटिल अवस्था लिएर आएको चाहिँ मैले पाएन।
त्यो कारणले गर्दाखेरि चाहिँ हो, अब त्यसको प्रभावकारितामा केही खस्किन सक्छ, त्यो आफ्नो ठाउँमा छँदैछ, तर पूर्ण रूपमा पटक्कै कामै गर्दैन भन्ने खालको त्यो खालको चाहिँ नहुनु पर्ने हो भन्ने छ। तर फेरि पनि मैले भने हामी यो बारेमा पूर्ण रूपमा जानकारी दिन चाहिँ अहिले असमर्थ किन छौँ भन्दाखेरि यो बारेमा भन्नु, यो बारेमा यो जुन नतिजाहरू अथवा अनुसन्धानहरू आउन चाहिँ बाँकी नै छ। यो
दक्षिण अफ्रिकामै गरिएका अनुसन्धानबाट यसको सङ्क्रमणको गति त तीव्र छ भनेर चाहिँ भनिएको हो।
अब हामीले त्यो सँगसँगै अर्को पनि हेर्नुपर्छ, त्यहाँ खोप कति प्रतिशतले लगायो भन्नेसँग जोडेर हेर्नुपर्ने हुन्छ। त्यहाँ त अत्यधिक कम मात्राले मात्र खोप लगाएका छन्, त्यसले गर्दाखेरि त अब कुनै पनि नौलो नयाँ भेरिएन्ट देख्यो भने त फैलिनु चाहिँ सायद स्वाभाविक लाग्छ हो। खोप लगाएको ठाउँमा पनि फैलिला, तर त्यो चाहिँ पुनः सङ्क्रमण भन्छ, जुन ब्रेक थ्रु केस भन्छ हामीले, पूर्ण डोज लगाइसकेका मान्छेमा सङ्क्रमण गर्न सक्ने, त्यो त यसै पनि नेपाल अरू विभिन्न देशहरूमा देखिरहेकै हो।
नेपालको अब खोप दिएको जनसङ्ख्याको प्रतिशत, त्यसपछि बाँकी रहेको प्रतिशतको आधारमा हाम्रो स्थिति अहिलेलाई चाहिँ अब कस्तो हो भन्न मिल्छ?
हामी अहिले पनि पूर्ण रूपमा सुरक्षित छौँ भनेर भन्न सक्दैनौँ, किन भन्दाखेरि अहिले पनि हाम्रो यो लक्षित जनसङ्ख्याको अब 50% पनि अझ पुगेको छैन। त्यो कारणले गर्दाखेरि अझ ठुलो सङ्ख्यामा चाहिँ मान्छेहरू अहिले पनि खोप लगाउनको लागि या त कुरिराख्नुपर्छ या लगाउन पाएको छैन भन्नु। तर राम्रो कुरा के हो भन्दाखेरि खोपहरू आउने क्रम जारी छ, त्यसलाई चाहिँ अब लगाउनु पर्छ भनेर कसरी चाहिँ उहाँहरूलाई अलिकति यो बारेमा बुझाउने भन्ने कुराहरूमा अलिकति कमी हो कि भन्ने मलाई लाग्छ। यसको फाइदा बेफाइदा सबै कुराहरू हामीले बुझाउनु पर्दछ। यदि केही गरी हामीले यो कुराहरू सम्झाउन सक्यो भने सायद खोप लगाउनेको प्रतिशत पनि बढ्छ होला भन्ने मेरो अनुमान छ। यदि हामीले चाहिँ धेरैभन्दा धेरै खोप लगाउन सक्यो भने सायद मलाई जहाँसम्म लाग्छ हामीमा अब होला नयाँ नयाँ आउला। मैले पहिला पनि भन्ने गरेको थिएँ यसको उतार चढाव हुनसक्छ, सङ्क्रमण गर्न सक्ला, तर खोप नलागेको भन्दा खोप लगाए भने चाहिँ जुन अस्पतालमा जुन एउटा चाप हामीले देखाएको थियो दोस्रो लहरमा अथवा मृत्यु भएको जुन देखाएको थियो, त्यो त्यस्तै खालको चाहिँ हुबहु चाहिँ हुन सक्ने सम्भावना चाहिँ रहँदैन होला भन्ने त्यो मेरो एउटा चाहिँ प्रक्षेपण चाहिँ छ। त्यो पहिला।
डाक्टर साहब, अनि यो विश्वव्यापी रूपमा यस्तो भाइरसजन्य प्रकोपको चपेटामा धेरै अगाडि पनि परेको छ विश्व, सयौँ वर्ष अगाडिमा पनि यो विभिन्न कालखण्डमा यस्ता महामारीजन्य रोगहरूको प्रकोपले लाखौँको ज्यान गएको स्थिति चाहिँ छ। अब त्यो हेर्दाखेरि इतिहासलाई यो कोरोना भाइरसको जुन चक्र छ यो शिथिल कहिले होला भन्ने चाहिँ अब वैज्ञानिकहरूको अनुमान छ।
यो शिथिल त होला, तर अब कति बेला होला भनेर अब मैले पनि अब भन्न सक्दैनौँ हामीले, होइन। किन भन्दाखेरि जुन एउटा अवस्था छ यो अलिकति फरकै देख्छु मैले मेरो आफ्नो विगतमा। अब झन्डै 2 दशक जति मैले सरुवा रोगमा केन्द्रित भएर काम पनि गरेँ, तर यस्तो खालको चाहिँ उतार चढाव घरिघरि आउने उतार चढाव चाहिँ मैले पनि खास देख्न पाएको छैन। जस्तो एउटा सिजन आउँछ, त्यो सिजनमा आएपछि त्यो सकिन्छ जान्छ, त्यस्तो खालको मात्र देखेको। तर यो चाहिँ अब यसको अप एन्ड डाउन देखिरहेछ। अब किन हो के हो, अब यसको पछाडि त कारणहरू त होला, तर अहिले नै अब यही कारण अथवा यति लामो समयसम्म जाने भन्ने कुरा कसैले गर्छ भने त्यो एउटा अनुमान हो, त्यो उहाँको प्रक्षेपण मात्र हुन सक्छ।
अन्तमा डाक्टर साहब, यो व्यवहारजन्य कुराहरूमा आम मानिसले अब चाहिँ जो व्यवहारहरू कसरी गर्न चाहिँ सुरक्षित हुन्छ?
अब यो त व्यवहार भनेको त हाम्रो त्यो पहिलाकै हो, जुन एउटा हामीले जनस्वास्थ्यको जुन मापदण्ड छ त्यो एउटा मुख्य हो। त्यही व्यवहार हामीले त्यसलाई न्यू नर्मल पनि भन्ने गर्थ्यौँ पहिला, त्यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने हो। तर अब फेरि पनि त्यो गर्दै गर्दाखेरि चाहिँ त्यो उपायहरू चाहिँ हामीले आफूले निकाल्दै जाने। जस्तो उदाहरणको लागि म अफिसमा काम गर्छु, म कति बेरदेखि काम गर्ने, खाजा खाने बेलामा कसरी चाहिँ पाले पालो गर्ने भन्ने यस्तो कुराहरू, अथवा सेवाग्राहीहरूसँग कसरी चाहिँ कस्तो अवस्थामा हामीले यो आफ्नो यो कामहरू चाहिँ गर्ने भन्ने कुरा, यो सबै कुराहरू चाहिँ हामीले अब विशेष गरेर हामीले पहिला पनि भनेको, तर यसलाई चाहिँ अलिकति व्यवहारमा सायद निरन्तरता दिएनौँ कि जस्तो लाग्छ। यस्तो कुराहरू चाहिँ छ जुन चाहिँ यदि यस्तो उतार चढाव भइराख्ने अवस्था रहेछ भने चाहिँ अथवा यस्तो भइरहेमा चाहिँ हामीले त्यो उपायहरू पनि अपनाउन सक्छौँ। त्यो भनेको आफ्नो त छँदैछ, सँगसँगै चाहिँ आफू काम गर्ने कार्यस्थलमा पनि हामीले यस्तो यो उपायहरू अपनायो भने चाहिँ धेरै हदसम्म कोरोना फैलिन सक्ने सम्भावनालाई रोक्न चाहिँ सक्दछ।
कुराकानीको लागि समय दिनुभयो, यसको लागि हार्दिक धन्यवाद छ डाक्टर साहब।
हस्, धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका विशेषज्ञ डाक्टर शेरबहादुर पुन। उहाँसँगको संवाद मैले नयाँ भेरिएन्ट ओमिक्रोन भेरिएन्टको विषयमा कुराकानी गरेको थिएँ। सजग र सतर्कता अपनाउन सबैले अनिवार्य भएको छ। यो मास्कको प्रयोग, सेनिटाइजर, हात धुने कुराहरू र भौतिक दूरी कायम गर्ने कुराहरूलाई हामीले जति सक्यो त्यति बढी पालना गर्न सक्यो भने हामी आफू पनि सुरक्षित र अरू पनि सुरक्षित रहन सक्ने अवस्था रहन्छ। उहाँ नेपाली काङ्ग्रेसको क्षेत्रीय अधिवेशनको लागि निर्वाचन अधिकृत भएर खटिनु भएको थियो र निर्वाचनको क्रममा उहाँले भोगेका कुराहरूको म चर्चा गर्नेछु छोटकरीमा। यहाँलाई स्वागत छ नागरिक सवालमा। नमस्कार,
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
यो नेपाली काङ्ग्रेसका कैलाली क्षेत्र नम्बर 4 को अधिवेशन गर्नको लागि त्यहाँ तपाईँ निर्वाचन अधिकृतको रूपमा खटिनु भएको थियो। निर्वाचन गराउँदा यो अन्तर पार्टीको आन्तरिक निर्वाचन गराउँदै गर्दाखेरि र आम निर्वाचन गराउँदै गर्दाखेरिका अनुभवहरू पक्कै पनि फरक भए होलान्। तपाईँ आम निर्वाचन ताका पनि निर्वाचनमा खटिनु भएको थियो, अहिले पार्टीको निर्वाचनमा पनि खटिनु भयो, फरक चाहिँ के अनुभूति प्राप्त गर्नुभयो यहाँले?
हस् त, धन्यवाद। म आफ्नो अनुभव यहाँलाई र यस दिनेश रेडियो एफएम सुनिरहनुभएका सम्पूर्ण महानुभावहरूमा म सर्वप्रथम नमस्कार भन्न चाहन्छु। नेपाली काङ्ग्रेस 14औं महाधिवेशनका लागि कैलाली जिल्ला निर्वाचन क्षेत्र 4 मा केन्द्रीय महाधिवेशन प्रतिनिधि र प्रतिनिधि सभा क्षेत्रीय कार्य समिति गठन गर्नका लागि नेपाली काङ्ग्रेस निर्वाचन कार्यालय कैलालीबाट खटिगएको मतदान अधिकृत पोलिङ अफिसर मदनबहादुर बम हो। मैले सर्वप्रथम उक्त 14औं महाधिवेशनका लागि नेपाली काङ्ग्रेस निर्वाचन कार्यालय कैलालीबाट निर्वाचन क्षेत्रबाट महाधिवेशन प्रतिनिधि र क्षेत्रीय कार्य समिति गठन गर्नका लागि मैले सर्वप्रथम नियुक्ति लिएको थिएँ। यो 4 गतिको कुरा हो। त्यसपछि 5 गतेको दिन म निर्वाचन कार्यक्रमका लागि क्षेत्र नम्बर 4 को केन्द्र अत्तरियामा उपस्थित भई निर्वाचनमा चाहिने आवश्यक कर्मचारी साथीहरूको नियुक्ति गरी तत्कालै त्यस क्षेत्रका क्षेत्रीय सभापति दिनेश राज जोशीसँग सम्पर्क गरी उहाँकै अध्यक्षतामा उपसभापति खेम साउद, वर्तमान कार्य समितिका प्रदेश ख सभापति गोपाल दत्त भट्ट, वडा समिति, नगर सचिव र क्षेत्रीय प्रतिनिधि र थुप्रैको उपस्थितिमा निर्वाचन सम्बन्धी आवश्यक प्रस्तावहरूमाथि छलफल गरी निर्णयहरू गरेको थिए र सो प्रस्तावमा मतदान केन्द्र कहाँ राख्ने सम्बन्धमा, निर्वाचन कार्यतालिका सहित सम्बन्धमा, मतगणना केन्द्र कहाँ राख्ने सम्बन्धमा र अनि मतपत्रमा उम्मेदवारीको नामावलीको बारेमा र अनि मतदान केन्द्र रेड क्रसमा राख्ने भन्ने भएको थियो। त्यो निर्णय अनुसार अनि निर्वाचन कार्यतालिकाहरू प्रकाशित गर्ने, अब त्यसमा सम्पूर्ण यहाँहरूलाई जानकारी भएकै कुरा छ। सम्पूर्ण कुराहरू त्यसमा मतदाता नामावली प्रकाशन गर्ने, दाबी विरोध गर्ने, अन्त्य नामावली प्रकाशन गर्ने, मनोनयन पत्र दर्ता गर्ने, मनोनयन दर्ता फिर्ता लिने उम्मेदवारहरूले अन्तिम नामावली प्रकाशन गर्ने अनि त्यसपछि भोलिपल्ट मतदान सुरु कार्यक्रम कहिलेदेखि गर्ने भनेर यो कार्यतालिका पनि उहाँहरूकै उपस्थितिमा मैले यो तयार पारेको थिएँ। अनि भोलिपल्ट 9 देखि 4 बजेसम्म यो मतदानको कार्यक्रम गर्ने भन्ने पनि निर्णय भएको थियो र आज 6 गते मतदान हुनुभन्दा अगाडि समूहका एजेन्डाहरू दुईटा समूह थिए। त्यहाँ सबै पदहरूमा 25 पदहरूमा महाधिवेशन प्रतिनिधि र 22वटा क्षेत्रीय कार्य समितिका सभापति लगायतका सम्पूर्ण सदस्यहरूको सङ्ख्याको का लागि मतदान हुने कार्यक्रम थियो। सो अनुसार दुवै समूहका एजेन्डाहरू राख्ने काम भयो। मतदानको विकल्पमा के गर्ने, जस्तै अब कसैले मतदान गर्न नसक्ने अवस्था हुन सक्छ भन्नका लागि त्यो पनि चाहिँ गरिएको छ। एका घरको राख्ने, छोरा बुहारी नाति आदि अनि त्यसपछि त्यो भएन भने त्यसको विकल्पमा इच्छाएको व्यक्ति उम्मेदवार त्यसमा उम्मेदवार नभएको व्यक्ति, मतदाता नभएको व्यक्ति, त्यसै गरेर अनि त्यसपछि अनि ती समूहका उम्मेदवारका प्रतिनिधिहरूको रोबरमा अनि त्यसपछि
निर्वाचन सुरु हुँदासम्म त त्यस्तो केही भएन, तर मतगणनाको क्रममा अलिकति विवाद भयो नि त त्यहाँ।
हजुर, अनि अब म भन्दैछु हजुरलाई, अनि मत पत्रहरू कति, त्यो पनि क्रम सङ्ख्या उल्लेख भएको थियो, 600 600 600 जम्मा गरी 1200, किनभने त्यहाँ मतदाता 549 जना थिए। 549 दुईवटा मतपत्र थिए तयारी, एउटा रातो महाधिवेशन प्रतिनिधिका लागि र अनि पहेँलो क्षेत्रीय कार्य समितिका लागि। त्यो पनि मैले सबैको उसमा उपस्थितमा सम्पूर्ण यो सार्वजनिक गराएको थिएँ उपस्थितिमै उहाँहरूको। अनि त्यसपछि मतगणना को कार्य पनि 9 बजेबाट गर्ने भनेको अलि 10:23 बजेदेखि सुरु भयो। त्यो पनि केही प्राविधिक अलिअलि गर्दाखेरि यही सबै तयारी गर्दाखेरि अलिक ढिला भएको थियो। तैपनि सम्पूर्ण 10देखि 4 गर्ने भनेको सम्पूर्ण 4 बजेसम्म 549मा 544 प्रतिनिधिहरूले मतदाताहरूले मतदान गरिसकेका थिए। र त्यसपछि त्यो मतपेटिका सबैको रोबरमा, सुरक्षाकर्मीहरूको रोबरमा, उहाँहरूको एजेन्टहरूको रोबरमा, कर्मचारीको रोबरमा, त्यसपछि अनि त्यो प्रतिनिधिका पुस्तकालयमा त्यो मतगणना गर्ने भनेर अघिल्लो दिन निर्णय भए अनुसार त्यहाँ सुरक्षाकर्मीसहित म सहित गएर त्यो बक्सलाई, चारवटा बक्सलाई त्यहाँ सुरक्षित राख्ने कार्य भयो र अनि आचार संहिताहरू निर्माण भयो। के के गर्ने, कस्तो गर्ने, सम्पूर्ण निर्वाचन नियमावली अनुसारको सम्पूर्ण त्यहाँ आचार संहिता तयार भयो। मतगणना सुरु भयो। मतगणना अनि चार चार एजेन्डाहरू राख्ने दुवैतर्फका, दुवै समूहका, अनि दुई स्थानमा मतगणना कार्य त्यहाँ सुरु भयो 8:23 बजेबाट। अनि 8:23बाट 6 गते राति 8:23बाट सुरु भएर अनि 7:15सम्म भोलिपल्टको लगभग यो कति भनौँ अब 23, 22, 23 घन्टासम्म यो मतगणना सुरु भएको छ। 250 मतगणना गर्नको लागि त्यहाँ 10 घन्टा चाहिँसम्म गरिएको छ। चार चार एकदम अनुभव भएका, एकदम खारिएका व्यक्तिहरू जस्ता लाग्थ्यो, इन्जिनियर पदमा भएका जस्ता तिनीहरू प्राइभेटमा काम गर्छु भन्थे, त्यस्ता व्यक्तिहरू त्यहाँ बसेका थिए। त्यो काउन्टिङ हुँदाखेरि म एउटा मतदान अधिकृतले हेर्ने भनेको दुवैतिर दुवै स्थानमा मैले हेर्ने काम गरेको थिएँ। मैले हस्ताक्षर गर्ने बेला मात्र त्यो मतदान गर्ने बेला त्यो मतपत्रमा मात्र मैले ती छुएको थिएँ। त्यसपछि उहाँहरूले सक्नुहुन्थ्यो, सिद्धिसकेपछि सबैले हस्ताक्षर गरिसकेपछि अनि मैले ती मतपत्रहरूलाई सुरक्षित राख्ने बक्सामा राख्ने काम गर्थेँ। यो म मतगणना गरिसकेर मतपत्र भनेर। अनि त्यो सम्पूर्ण समाप्त भइसकेपछि नतिजा घोषणा गर्ने पनि त्यहाँ उल्लेख लेखिसकेको छ, माइनेटिङ भइसकेको छ, बक्स पनि सिलबन्दी भएको छ। के अरे त्यो एउटा बाकसमा चारवटा बाकस थियो, सबै अब 11 11 पोका थियो, त्यो एउटा बक्समा राखेर अनि सुरक्षाकर्मीको जिम्मा लगाएर लाछप लगाएर अनि मैले भरपाईसहित लिएको छु। अनि घोषणाको त्यो लेखिसकेको त्यो घोषणा हुने बेलामा अनि त्यसपछि केही अन्तमा गएर अलि यो विजयी भएका उम्मेदवारहरूबाट, अलि परिपक्व भएका उम्मेदवारहरूबाट अलि अमानवीय व्यवहार चाहिँ त्यहाँ देखियो। तपाईँ फेरि पुनः यो मतगणना सुरु गर्नुहोस् भने मैले भने तपाईँ कुन नेपाली काङ्ग्रेसको विधान 2017 को कुन धारा उपधारामा छ, कुन निर्देशिकामा छ, कुन नियमावलीमा छ, तपाईँहरू देखाउनुहोस्। त्यो मेरो काम होइन, मैले काम सम्पन्न गरेँ। यो 23-24 घन्टा लगाएर मतगणनाको काम मात्र त्यति भएको छ, त्यति समय छ भन्ने कुरा भएको हो। त्यसपछि अनि त्यो काम सम्पन्न घोषणा गरेर मैले आफ्नो कार्य सम्पन्न गरेर अनि सम्पूर्ण मैले ती प्रमाणपत्रहरूलाई पनि मैले उहाँहरूलाई नदिएन, किनभने मलाई अलि उहाँहरूप्रतिको त्यति विश्वास लागेन। परिपक्व व्यक्तिहरूबाट केही धन्यवाद, केही अलि सम्मान नपाए भने धन्यवाद जस्तो एउटा शब्द आउनु पर्नेमा अलि मैले अव्यावहारिक महसुस गरेको हुनाले मैले ती प्रमाणपत्रहरू तयारीका साथ सबै डकुमेन्टहरू मैले निर्वाचन कार्यालय, नेपाली काङ्ग्रेसको निर्वाचन कार्यालय यो धनगढीमा बुझाएर निर्वाचन अधिकृत, प्रमुख निर्वाचन अधिकृतबाट मैले भरपाई ल्याएर अनि त्यो अनुसार अनि उहाँहरूले त्यहीँबाट बुझेर लैजानुभयो।
हवस् हवस् हवस्, धन्यवाद।
यति नै हो।
यो कुराकानी गर्न समय दिनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु। मदन बहादुर बम हुनुहुन्थ्यो, निर्वाचन अधिकृत हुनुहुन्थ्यो। निर्वाचन क्षेत्र नम्बर 4 को क्षेत्रीय अधिवेशन र महाधिवेशन प्रतिनिधि छनौटका लागि भएको निर्वाचन को लागि। श्रोता, नागरिक सवालमा हामीसँग कुराकानी गर्नको लागि अछाम जिल्लाबाट जोडिनु भएको छ नेपाली काङ्ग्रेसका नेता, पूर्व राज्यमन्त्री पनि हुनुहुन्छ गोबिन्दबहादुर शाह।
छोटो व्यापारिक।
उहाँले सुदूरपश्चिम प्रदेशमा हुने प्रदेश महाधिवेशनको लागि सभापतिको उम्मेदवारी घोषणा गर्नुभएको छ र उहाँसँग म संवादमा जोडिएको छु। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद।
अहिले अछाममा निर्वाचन भइराखेको हो जिल्ला कार्य समितिका लागि,
हो, ठिक्क अब निर्वाचनको प्रारम्भ सुरुवात हुँदैछ र म सुरुवातमा छु र त्यो निर्वाचन प्रारम्भ भइरहेछ, पुनः निर्वाचन
ए दोस्रो चरणको निर्वाचन।
दोस्रो चरणको होइन। यहाँ अलिकति केही समस्या आयो, केही निर्वाचन अधिकृतले यो मतपत्रहरू अलि बढीमा सही गरेर मत खस्न गएर पुनः निर्वाचन भएको छ।
अहिले अब दोस्रो चरणको निर्वाचनमा कति उम्मेदवार हुनुहुन्छ सभापतिको लागि?
अब सभापतिका लागि दुई उम्मेद्वार, 3, 4, 5 उम्मेद्वार छन् क्षेत्रीय सभापतिका लागि,
हजुर हजुर। अब यो यहाँको चाहिँ तपाईँको जिल्लाको अधिवेशन हुँदैछ कि क्षेत्रको आज?
5वटा उम्मेद्वार। यो क्षेत्रीय अधिवेशन हो,
त्यसपछि जिल्लाको हुन्छ?
त्यसपछि जिल्लाको हुन्छ। जिल्लाको अधिवेशन अब भ्याउन सम्भावना छैन, महाधिवेशन पछि मात्र हुन्छ।
केन्द्रीय महाधिवेशन यो कैलालीको जस्तै हुन्छ त्यसो भए अछाममा पनि।
त्यो कैलालीकै जस्तो हुन्छ, केन्द्रीय महाधिवेशन पश्चात मात्र यो जिल्ला अधिवेशन हुन्छ।
अब यहाँको चाहिँ यो प्रदेशमा सभापतिको उम्मेदवारी दिनुभएको रहेछ। आज हुने क्षेत्रीय अधिवेशनबाट निर्वाचित हुन्छ भन्ने त पक्कै लागेरै दिनुभयो होला, घोषणा गर्नुभएको छ होला। कस्तो छ तपाईँको तयारी
म पहिलो, दोस्रो, तेस्रो भन्दा तल जाँदैन, म त्यही पोजिसनमा रहन्छु र म पहिल्यै हुन्छु भन्नेमा मेरो छ।
महाधिवेशन प्रतिनिधिको लागि? अनि यहाँको उम्मेदवारी जुन प्रदेशमा सभापतिको लागि चाहिँ दिने भनेर घोषणा गर्नुभएको छ, त्यसको पछाडि त कारण होला नि, काङ्ग्रेसलाई यस्तो बनाउँछु उस्तो बनाउँछु भन्ने पक्कै सोचेर तपाईँले त्यो घोषणा गर्नुभएको छ होला। प्रदेशको स्थिति अहिले जे छ काङ्ग्रेसको, अब सङ्घीय निर्वाचन, प्रदेश निर्वाचन, स्थानीय तहको निर्वाचनमा काङ्ग्रेसले जहाँ जे जस्तो अवस्था पोजिसनमा छ त्योभन्दा पक्कै राम्रो गर्छु भन्ने त हेक्का राख्नु भएको छ होला। के गर्नुपर्छ काङ्ग्रेसलाई माथि उकास्नको लागि र त्यो जिम्मेवारी वहन गर्न सक्छु भन्ने विश्वास दिने आधारहरू तपाईँसँग के छन्?
इतिहासमा सुदूरपश्चिम नेपाली काङ्ग्रेसको किल्ला हो। यो किल्लालाई हिजोको भन्दा पनि अझ मजबुत, सङ्गठित र यसको सङ्गठन गाउँ वडादेखि लिएर हरेक घरसम्म नेपाली काङ्ग्रेसका साथीहरू नेपाली काङ्ग्रेसको विचार, सिद्धान्त, आदर्श, मान्यता, मूल्यका साथसाथै काङ्ग्रेसमा एकता, काङ्ग्रेसलाई सबै गुटहरूको समायोजन गरेर नेपाली काङ्ग्रेस र लोकतन्त्रलाई मजबुत बनाउनका लागि म लाग्नेछु।
काङ्ग्रेसभित्र अब समूहहरू, गुटहरू हुन्छन्, त्यो स्वाभाविक प्रक्रिया हो। वैचारिक चाहिँ छलफलका क्रममा त्यो स्वाभाविक नै मानिन्छ। तर गुटलाई नै लिएर अस्वाभाविक हरकतहरू काङ्ग्रेसमा हुने गरेका हुन्छन्, जसले गर्दाखेरि काङ्ग्रेसले पीडा भोग्नु परेको छ। देशले पनि त्यसले काङ्ग्रेसले पीडा बोध गर्ने बित्तिकै देशलाई पनि घाटा हुन्छ भन्ने कुरा भनिन्छ, काङ्ग्रेसका शुभेच्छुकहरूले भन्ने कुरा हो। यो काङ्ग्रेसलाई एउटा गुट उपगुटबाट अलग राखेर राष्ट्रहितमा काम गर्न, जनहितमा काम गर्ने काङ्ग्रेस बनाउन सक्छु भन्ने लाग्छ सुदूरपश्चिमबाट?
म त्यो सक्छु। मैले हाम्रो पार्टीको सभापति शेरबहादुर देउपा सुदूरपश्चिममा अहिले यो पार्टीको यो प्रदेश अधिवेशनको संयोजक दिलेन्द्र प्रसाद बडु पूर्व मन्त्री हुनुहुन्छ उहाँ, त्यस्तै जो पूर्व मन्त्री एनपी साउद, रमेश लेखक, वीरबहादुर बराल लगायत हरेक जिल्लाका पार्टी सभापतिहरूसँग समन्वय गरेको छौँ। केन्द्रीय अरू नेताहरूमा रामचन्द्र पौड्याल, शेखर कोइराला, शशाङ्क कोइराला, प्रकाशमान सिंह, विमलेन्द्र निधि, त्यसपछि गएर लगायत सबै अन्य नेताहरूसँग पनि सहकार्य गरेर सुदूरपश्चिम काङ्ग्रेसलाई विभक्त नहुने गरेर एक बनाउने गरेर सकभर एकताको महाधिवेशन परिणत गर्नका लागि सुदूरपश्चिम यो पटक नमुना होस् र त्यसका लागि म उम्मेदवार प्रस्तुत गरेको छु। सबैको सहयोग चाहियो भनेर मैले गरेको छु। त्यही आधारमा म चाहिँ जो अगाडि बढेको छु।
केन्द्रमा प्रष्ट रूपमा तीनवटा धार चाहिँ नेपाली काङ्ग्रेसमा देखा परेका हुन्छन् अब चुनावको बेला, अन्य बेला पनि। त्यो तीनटैसँग समन्वयात्मक भूमिकामा रहन सक्ने क्षमता छ भन्न खोज्नुभयो यहाँले?
म शेरबहादुर देउपासँग नजिक छु। शेरबहादुर देउपासँग नजिक भएर पनि अरू पनि जो गुट समूहका साथीहरू छन् तिनलाई मैले नेतृत्व दिन सक्छु भन्ने मेरो हिम्मत, साहस र मेरो राजनीतिमा भएको निरन्तरताले म यो क्षेत्र सुदूरपश्चिम प्रदेशका सम्पूर्ण सिनियर नेताहरूको सम्मान र अहिलेका जो जिल्ला जिल्लाका सभापतिहरूदेखि महाधिवेशन महासमितिका साथीहरू, सांसदहरूदेखि लिएर अन्य साथीहरूसँग पनि मेरो अत्यन्त राम्रो सम्बन्ध भएकोले म त्यो चिजलाई मिलाएर जान सक्छु भन्ने मेरो छ।
तर आधा दर्जन जति सभापतिका आकांक्षीहरूले आफ्नो घोषणा गरिसकेका छन्, तपाईँको त टक्कर राम्रै पर्ला जस्तो छ।
घोषणा गर्ने अधिकार हो, उहाँहरूले घोषणा गर्नुभयो, त्यसका लागि म स्वागत गर्छु। उहाँहरू पनि नेपाली काङ्ग्रेसमा लागेकै साथीहरूले घोषणा गर्नुभएको छ, त्यसको म विरोधमा छैन। उम्मेदवारी प्रस्तुत हुन पाउनुपर्छ, आफ्ना प्रोग्रामहरू पनि कार्यक्रमहरू पार्टीलाई कसरी अगाडि बढाउन सकिन्छ। सुदूरपश्चिममा नेपाली काङ्ग्रेसमा मात्रै होइन, जनतामा समेत चेतना जगाउनका लागि के गर्न सकिन्छ भन्ने कुराका लागि म तयार छु।
तपाईँ बलियो नेतृत्व लिन सक्नु, म बलियो नेतृत्व लिन सक्छु भन्ने आधार त मतदाताहरूलाई, नेपाली काङ्ग्रेसका नेताहरूलाई, कार्यकर्ताहरूलाई, केन्द्रको नेतृत्वलाई दिनुपर्छ होला नि।
त्यो आधारहरू सम्पूर्ण जो म बलियो छु भने जनताका आधारमा, पार्टीका नेताहरूका आधारमा, अनि म त्यो आधारहरू धेरै छन् मसँग। यी आधारहरूलाई म चाहिँ जो उ गर्नेछु।
1, 2, 3वटा आधार प्रस्तुत गर्नु पर्यो भने तपाईँका बलिया आधारहरू के हुन्?
मेरा बलिया आधारहरू धेरै छन्। म राजनीतिमा धेरै लामो सङ्घर्ष गरेको व्यक्ति हुँ र मैले सम्पूर्ण सुदूरपश्चिमका नेताहरूलाई पनि राम्रोसँग चिनेको छु, जेल नेल भोगेको छु। नेपाली काङ्ग्रेसका बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला र सुशील कोइरालासँग मैले साथ गरेको छु। जेल जीवनमा मैले उहाँहरूका अनुभव, उनीहरूका विचार, उनीहरूको कार्यशैली सब चिजका बारेमा म पूर्ण रूपमा अवगत छु। नेपाली काङ्ग्रेस पार्टीलाई एक ढिक्का बनाउनका लागि मेरा कार्यक्रमहरू पनि म अगाडि सार्नेछु।
नेपाली काङ्ग्रेसमा नेतृत्वको लागि मात्रै मरिहत्ते गर्ने चलन छ। कृष्णप्रसाद भट्टराई सभापतिबाट हटिसकेपछिका कालखण्डमा नेतृत्वको लागि मात्रै, सरकारको नेतृत्व होस् अथवा पार्टीको नेतृत्वको लागि, चाहे त्यो ओडादेखि होस् अथवा केन्द्रसम्मै, त्यो चाहिँ त्यति मात्रै बहसको विषय, नेतृत्व कसले गर्ने भन्ने मात्रै हुन्छ। काङ्ग्रेसको नीति के हुने, सिद्धान्त के हुने, विचार के हुने भन्ने कुरामा त बहसै पनि हुँदैन। र काङ्ग्रेसको जुन चाहिँ बीपीको नेतृत्व, बीपीको नीति सिद्धान्त जे थियो त्यहाँबाट त काङ्ग्रेस विचलित भएर अन्तै बरालिएको अवस्था छ नि त अहिले। यसलाई पनि एउटा आम जनचासो गुनासोको विषयवस्तु बनाएको छ, त्यसका कारणले तपाईँहरू विजय हासिल गर्न सक्नु भएन निर्वाचनमा भन्ने गरिन्छ। ठिक ठाउँमा आउन सक्छ अब काङ्ग्रेस जस्तो प्रदेशबाट, जिल्लाबाट तपाईँ जस्ता नेतृत्वहरू गयो भने पुरानै लयमा काङ्ग्रेस आउँछ भन्ने, ल्याउन सक्छौँ भन्ने यहाँहरूलाई हिम्मत छ?
व्यक्तिका कमी कमजोरीहरू भएका छन्, व्यक्तिको आकाङ्क्षा इच्छाका कारणले काङ्ग्रेस विचलन भए जस्तो देखिन्छ। काङ्ग्रेसको सिद्धान्तमा विचलन छैन। आदर्श सिद्धान्तदेखि लिएर काङ्ग्रेस आफ्नो पुरानो जो मान्यता मूल्यमा अडिग छ र नयाँ संरचना अनुसार सङ्घीय नेपाल र गणतन्त्रात्मक लोकतान्त्रिक गणतन्त्र देश बनिसकेपछिको परिस्थितिमा नेपाली काङ्ग्रेसले आफ्ना कार्यकर्ताहरूलाई ढाल्न नसक्नु, त्यो अनुसारका संरचना बनाउन नसक्नुको परिणाम यो अहिलेको अवस्था आएको छ। वास्तवमा नेपाली काङ्ग्रेसको सिद्धान्त विचारमा कुनै विचलन आएको छैन।
जन अभिमत भन्दा निकै अगाडि गएर चाहिँ काम गरेको हो नि त काङ्ग्रेसले भन्ने गरिन्छ नि।
जनमत भन्दा
जन अभिमत भन्दा अलि फरक गएर अरूका एजेन्डाहरू बोकेको हो काङ्ग्रेसले, अरूका एजेन्डालाई संस्थागत गर्न।
हो, त्यस्तो लाग्दछ। माओवादीसँग सम्झौता गर्दा पनि त्यो भयो र तर वास्तवमा देश र जनताको अनुहारलाई हेरेर नेपाली काङ्ग्रेसको आफ्नो सिद्धान्तलाई छोडेर माओवादीसँग सम्झौता गरेकै हो। अहिले देशमा शान्ति सुव्यवस्था ल्याएको छ। जङ्गलमा गएका हतियारले मात्र देशमा सत्ता चलाउन सकिन्छ भन्ने माओवादीहरू शान्ति प्रक्रियामा आएका छन्, त्यो नेपाली काङ्ग्रेसका कारणले आएको छ। 22औं शताब्दीलाई सामना गर्न सक्ने खालको समावेशी संविधान आएको छ। देशमा सबै समावेशी महिला, दलित, जनजाति, आदिवासी, राई, लिम्बू, गुरुङ, मगर, दलितहरूले समावेशी क्षेत्रमा, देशको महत्त्वपूर्ण क्षेत्रमा प्रतिनिधि सभादेखि लिएर हरेक क्षेत्रमा भाग, हिस्सा र उनीहरूले प्रतिनिधित्व पाएका छन्। यो एउटा सकारात्मक कुरा हो।
तर एउटा शक्तिलाई त बाहिर राख्यो नि त, किक आउट गर्यो काङ्ग्रेसले।
शक्तिलाई बाहिर राखेको जस्तो त मलाई लागेको छैन, सबै शक्तिहरूलाई समेट्ने कुरा भइराखेको छ।
परम्परागत शक्ति नेपालको जो हो उसलाई त किक आउट गर्यो नि त, षड्यन्त्रपूर्वक, त्यो षड्यन्त्रको सामेल हिस्सेदार भयो नि काङ्ग्रेस।
हो, राजाले आफ्नो कमी कमजोरीहरू गरेका कारणले नेपाली काङ्ग्रेस सदैव राजालाई मानेकै हो। संवैधानिक राजतन्त्रको पक्षमा नेपाली काङ्ग्रेस हो। तर राजाले जब चाहिँ जो शासन व्यवस्था निरङ्कुशतातिर गए, राजाका विरुद्धमा नेपाली काङ्ग्रेस गएर राजाको यो अवस्था आएको।
अन्तमा म यहाँलाई पुनः चाहिँ प्रश्न गरेँ, तपाईँलाई नेताहरूले, क्षेत्रीय प्रतिनिधि जो महाधिवेशन प्रतिनिधि हुनुहुन्छ प्रदेशको, उहाँहरूले चाहिँ किन भोट दिने भनेर फेरि चाहिँ मैले स्मरण गराउन चाहे र यहाँलाई चाहिँ किन दिने भन्नेको जवाब चाहिँ दिन अनुरोध गरेँ।
काङ्ग्रेसलाई एक बनाउन, सुदूरपश्चिम काङ्ग्रेस देशको एउटा नमुना प्रदेशको रूपमा लोकतान्त्रिक मान्यता मूल्य बोकेको प्रशिक्षित भएको काङ्ग्रेसहरू एकदम खालि नारामा मात्र सीमित नभएर, सिद्धान्तमा मात्र सीमित नभएर विकास, जनताको अनुहारमा हाँसो ल्याउने काङ्ग्रेस र जनताको गरिबीलाई अन्त गरेर समृद्धि छाउने काङ्ग्रेस बनाउनका लागि यो आवश्यक छ र नेपाली काङ्ग्रेस त्यही म पनि त्यही विषयका लागि मेरो आफ्नो उम्मेदवारी प्रस्तुत गरिरहेको छु।
यहाँलाई शुभकामना छ, समय दिनुभयो यसको लागि धन्यवाद छ।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि मौका दिनुभयो, जनताका बिचमा मेरो विचारहरू राख्ने मौका दिनुभएकोमा म पनि तपाईँप्रति आभारी छु। जय नेपाल।
हवस्, धन्यवाद, धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता एवं प्रदेश महाधिवेशनमा सभापतिको उम्मेदवारी दिनुभएका अछामका नेता गोबिन्दबहादुर शाह। उहाँ नेपाल सरकारको पूर्व राज्यमन्त्री पनि भइसकेको पुरानो काङ्ग्रेसको नेता हुनुहुन्छ। यो सँगै आजको नागरिक सवालको निर्धारित समय लगभग लगभग सकिएको छ। हामीलाई सुनेर साथ दिनुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। विश्व स्वास्थ्य सङ्गठन WHOले नेपाललाई कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनबाट बच्न उच्च सतर्कता अपनाउन सुझाव दिएको छ। WHOको दक्षिण पूर्वी एसियाका क्षेत्रीय निर्देशक पुनम खेत्रपाल सिंहले आइतबार एक विज्ञप्ति निकालेर ओमिक्रोन भेरिएन्ट जति जोखिमपूर्ण रहेको भन्दै अति जोखिमपूर्ण रहेको भन्दै नेपाल सहितका देशलाई निगरानी, सामाजिक दूरी, मास्क अनिवार्य, खोप कार्यक्रम प्रभावकारी रूपमा सञ्चालनका लगायतका काम गर्न उच्च प्राथमिकता दिन आग्रह गरेको छ। विदेश आउजाउ गर्नेमाथि उच्च निगरानी गर्न र भिडभाडलाई नियन्त्रण गर्न WHOले सुझाव दिएको छ। र हामी पनि मास्क प्रयोग, सेनिटाइजरको प्रयोग, हात धुने कुराहरू र खोप लगाउनु भएको छैन यहाँहरूले भने खोप लगाउन पनि सम्बन्धित ठाउँमा सम्पर्क राख्न अनुरोध गर्न चाहन्छु। हामी बचौँ, सबैलाई बचाउँ भन्ने अनुरोधका साथ आजको नागरिक सवाल सुनेर साथ दिनुभएकोमा पुनः धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन।
काली खाना।